यस्तो घटना जसले संसारलाई नै चकित बनाइदिन्छ। युकेको नर्थग्रिन भन्ने ठाउँमा जनवरी 5, 2006 को दिन जोय भिन्सेन्ट भन्ने महिला बसिरहेको हुन्छ र उसले त्यहाँ रेन्ट नतिरेको थुप्रै वर्ष भइसक्छ। हाउस अफिसियललाई 2400 युरो तिर्ने बाँकी भएर उनीहरू उसको घरमा जाने निर्णय गर्छ। उसको घर जब जान्छ, उसको घरको स्थिति एकदम वाइल्ड खतम हुन्छ। त्यसपछि भित्र पनि छिर्छन्। भित्र छिरेर हेर्दा टिभी खुल्ला हुन्छ, झ्यारो झ्यारो आइरहेको हुन्छ। पछाडि फर्केर हेर्दा उसको कङ्काल हुन्छ। सोफामा उसको कङ्काल देखेर उनीहरूले पुलिसलाई खबर गर्छ र थाहा पाउँछ कि ऊ मरेको 3 वर्ष भइसक्छ। त्यो लासको परीक्षण गर्दाखेरि थाहा हुन्छ कि ऊ आस्थमा कि पेप्टिक अल्सरले उसको मृत्यु भइसकेको हुन्छ। कङ्कालको साइडमा गिफ्टहरू छ भनेपछि उसको साथीभाइ, आमा बाउ त अवश्य हुनेछ। तर किन यत्रो वर्ष मर्दा पनि कसैले केही खबर छैन उसको मृत्युको बारेमा? किनभने उसको साथीहरूसँग उसले नाता तोडिसकेको थियो र आमा बाउले चिठी पठाउँदा उसकोबाट केही रेस्पोन्स नआएको कारणले आमा बाउले उत्तर दिँदैन। नम्बर 2, टिभी खुल्ला हुन्छ र टिभीको आवाज 3 वर्षसम्म छिमेकीले किन नसुने होला? यसको एउटा कारण छ, एकदम हल्ला हुने ठाउँमा उसको घर हुन्छ। नम्बर 3, उसको मरेपछि त लास डुङडुङ गर्नुपर्ने हो नि, किन कसैलाई थाहा नपर्ला? यसको पनि सिम्पल एन्सर छ, किनभने उसको घरको अलिकति परनिर उसको फोहोरको डुङ्गर हुन्छ, जसको गन्धको कारणले उसको लासको दुर्गन्ध उनीहरूलाई याद हुँदैन। तपाईँले यो फोटो इन्टरनेटमा कहीँ देख्नुभयो होला, यो जोय भिन्सेन्ट सर्च गर्नुभयो भने फोटोमा अर्को कङ्कालको यस्तो फोटो देख्छ, तर त्यो फोटो उसको होइन। त्यो फोटो चाहिँ अर्कै महिलाको हुन्छ, जसको नाम हो हेडविका गोरी। अब हेडविका र जोइसको पनि कहानी एउटै छ। ऊ पनि त्यसरी नै मर्छ, सोफामा हुन्छ, टिभी खुल्ला हुन्छ। एउटा फरक के हुन्छ भनेको ऊ चिया पिउँदा पिउँदा मर्छ। अब यत्रो वर्ष मर्दाखेरि पनि थाहा हुँदैन, अचम्म छ यार। अब तपाईँ जोइस भिन्सेन्ट मरेको झन्डै 3 वर्ष भइसकेको हुन्छ, कसैलाई थाहा हुँदैन। अब हेडविका कति वर्ष मर्छ भने त अब छक्क पर्छ, ऊ मरेको 40 वर्ष भइसक्छ। आज के सिक्नु होला, तपाईँ गान्डोहरू मोबाइल मात्र चलाछ, ताइनी तुइको इन्फर्मेसन हेरेको छ। आज चाहिँ भिडियो हेरेर केही थाहा हुनुभयो कि यसो लाइक र फलो हानिदिनु है।